ठिक हुन्छ।
भेलाघाट नगरपालिका वार्ड नम्बर 4।
गाइस, आज चाहिँ हामी टक्क आँखा शिविरमा आएको थियौँ र यहाँ सुन्दर संसार देखाउने
आँखा खोल्नु आमा, आँखा खोल्नु। देखियो देखियो, चिन्नुभयो त्यहाँ हेर्नु त,
तिलगङ्गाबाट हाम्रो डाक्टर साहबको टिमहरू आउनुभएको शिविरको र धेरैजनाको प्रतिक्रिया लिँदा बुझ्दाखेरि
मलाई हेर्नुभयो? यता यता हेर्नु त, यता यता आउनु।
दिदीलाई दिदी
मलाई चिन्नुभयो?
र अहिले मेयर साहबहरूदेखि वडा अध्यक्ष सम्पूर्ण जनप्रतिनिधिहरू पनि आउनुभएको थियो र उहाँहरूको आँखा खोलिदिनु भयो।
दुईवटा
अपरेसन जुन भएको अपरेसनको आँखा खोल्दाखेरि सबैलाई सोद्धाखेरि हेरेँ भन्नुभयो, देखेँ भन्नुभयो, त्यो खुसी लाग्यो।
ए लु जिरा राई भन्ने मान्छे तपाईँहरूको उपमेयर।
कतिले त 20-30 वर्षसम्म पनि आँखा देख्नु भएको थिएन, धमिलो भएर
ए
आज अर्को गर्नुपर्छ है।
अथवा ठुलो परेर आँखाको अपरेसन गर्न छुटेको अथवा पोहोर साल आउँदा पनि गर्न नपाएको अवस्था, कसैले नल्याइदिएको अवस्थाले भएको हुनाले पनि अरू सबैजना
कति वर्ष हजुर त्यो नदेख्नु भएको? ल ल ल,
तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ।
त्यो सरसहयोगले ल्याएर आँखाको उपचार अपरेसन सफल गरिदिएको हुनाले उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ र हामीसँग एकजना भाइ हुनुहुन्छ।
अब यो सुन्दर संसार हेर्ने आँखा देखियो है। ल
अब त्यसरी हामी फुटसलमा जानेछौँ। हस्
छ बहिनी छ त्यहाँ नानी दुई तिनजना छ उनीहरूको त
रणमाया गिरीको को हुनुहुन्छ खोइ आफन्त?
रणमाया गिरीको आफन्त को आउनु त?
ए आउनु बहिनी।
खोइ आउनु
छ है त तिम्रो बज्यूको छेउमा।
ल।
यता आउनु। चिन्नुहुन्छ को?
हजुर पट्टी
केही चिन्नु भन्नु। अब हजुरआमाले
पक्नु है, बिस्तारै हेर्नु त। यो देख्नुभयो? देख्नुभयो? पक्नु, अहिले यो वास गरिदिनुहुन्छ उहाँले है। हिजोको भन्दा क्लियर छ नि।
अलिकति कसो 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 छ।
त्यहाँ अलिअलि ऊ छ, फोहोर छ, सफा हुन्छ।
फोहोर छ, फोहोर गएपछि
देख्नुभयो? अलिक राम्रो भयो? मलाई देख्नुभयो कि? म को हुनु भन्नुहोस्?
कचेरा छ, पक्नु पक्नु, त्यसपछि क्लियर हुन्छ।
ए ल धन्यवाद धन्यवाद धन्यवाद। यहाँ उहाँको दोस्रो उहाँको पनि अलिक क्रिटिकल हो उहाँको।
दाइ दाइ यहाँ आउनु नि, यहाँ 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 उहाँको
यहाँ त अलिकति हाम्रो वडाको हाम्रो अलिकति उहाँ ऊ हो, अलिकति उहाँको समस्या आँखामा
पनि एकदम क्रिटिकल केस उहाँले देखिसक्नुभयो तपाईँको वडाको, उहाँले पक्का देख्नुभयो।
तल नमुना उहाँको लु तपाईँले खोल्नु त नमुना
हो आमा, ठिक छ नि होइन? अब तपाईँहरूको एकदम यो आँखाहरू बन्द भएको चाहिँ देख्ने गरेर धेरै टाढाबाट चाहिँ आउनु भएको छ डाक्टर साहेबहरू।
अलि बाटो छोडिदिनु।
अब तपाईँहरूले आँखा देख्नुपर्छ होइन?
नमुना हो उहाँको।
उहाँहरूलाई धेरै मनबाट चाहिँ आशीर्वाद दिनुपर्छ।
अलिक सफा गर्नुपर्छ आमा अहिले है।
देख्नुभयो? अलिक देख्नुभयो राम्रो? देख्नुभयो? देख्नुभयो हो? ल अर्को अब ठिक छ, अब देख्नु चाहिँ राम्रो गरी है। अब छोपेर सफा गर्नुपर्छ।
अब बाँकीहरू चिन्नुभयो नि नातिनीलाई?
अब आज अर्को गर्नुपर्छ है, हुन्छ नि? विचार आइसक्यो,
गर्ने हजुरको त्यो भएर त अनि यहाँ गर्ने होइन।
विचार आइसक्यो आज।
अब भोलि जाँदाखेरि दुइटै आँखा हेरेर छोराछोरी सबै देख्नुहुन्छ।
माथि हेर्नु, माथि। हरेक साल दुईटै आँखा नदेखेको
बेला उदयपुर जिल्लामा धेरै आँखामा समस्या भएको भन्छ कि हजुरको, यहाँ त बसेर यतिकै हुन्छ।
पोहोर हामीले यहाँ 300 जना गरेर गएपछि पछि आएर 200 कति गरेर बेलुका।
गाइस, आज चाहिँ हामी टक्क आँखा शिविरमा आएको थियौँ र यहाँ सुन्दर संसार देखाउने तिलगङ्गाबाट हाम्रो डाक्टर साहबको टिमहरू आउनुभएको शिविरको र धेरैजनाको प्रतिक्रिया लिँदा बुझ्दाखेरि र अहिले मेयर साहबहरूदेखि वडा अध्यक्ष सम्पूर्ण जनप्रतिनिधिहरू पनि आउनुभएको थियो र उहाँहरूको आँखा खोलिदिनु भयो। अपरेसन जुन भएको अपरेसनको आँखा खोल्दाखेरि सबैलाई सोद्धाखेरि हेरेँ भन्नुभयो, देखेँ भन्नुभयो, त्यो खुसी लाग्यो। कतिले त 20-30 वर्षसम्म पनि आँखा देख्नु भएको थिएन, धमिलो भएर अथवा ठुलो परेर आँखाको अपरेसन गर्न छुटेको अथवा पोहोर साल आउँदा पनि गर्न नपाएको अवस्था, कसैले नल्याइदिएको अवस्थाले भएको हुनाले पनि अरू सबैजना सरसहयोगले ल्याएर आँखाको उपचार अपरेसन सफल गरिदिएको हुनाले उहाँहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको छ। र हामीसँग एकजना भाइ हुनुहुन्छ। अब त्यसरी हामी फुटसलमा जानेछौँ। हस्, अझै मजाले भन्नु ल।
अहिले मजाले भन न। सब्सक्राइब टु राज सर, सबैजना सब्सक्राइब है।
या ओके। आज हुन गइरहेको फुटसल गेममा सुरु हुन गइरहेछ। यता हाम्रो हुनुहुन्छ मेयर साहब, उता आँखा शिविर धमाधम भइरहेछ। फुटबल राष्ट्रिय युवा सङ्घ नेपाल उदयपुर जिल्ला कमिटीद्वारा